जतिखेर अलैँचीको उत्पादन गर्दा प्रोसिड्योर गर्ने भट्टी चाहिन्थ्यो झापामा या के यो इलाममा भने मन्त्रीज्यूहरू आफ्नो चुनावी क्षेत्र भोट पाइन्छ भनेर रोल्पामा बाँड्नुहुन्थ्यो। त्यो शैलीलाई कमसेकम हाम्रो शैलीमा रूपान्तरण कसरी गर्ने, हरेक नागरिक आफूमा विश्वाससहित आफूलाई कसरी निर्वाह गर्न सक्छ भन्ने खालको वातावरण कसरी गर्ने भन्ने आवाज कमसेकम हरेक आन्दोलनलाई गति दिने काम झापाले गरेको छ। एकछिन उमेशजी, केन्द्रले ढिलो ढिलो हरेक कुरालाई गतिशील बनाउने काम झापाले गर्छ। आन्दोलनै होस्, 62 63 होस्, 36 होस् या हिजोदेखि कि त मोरङको चर्चा चल्थ्यो, नेता त्यहाँ बस्थे, भिड्ने जमात झापैमा हुन्थ्यो। 28 सालको रेभोल्युसन भयो त्यो झापैबाट सुरु भयो। त्यो झापाबाट अब एउटा नयाँ क्रान्ति सुरुवात गर्यो। त्यो क्रान्ति के भने निजी क्षेत्रलाई दर्बिलो कसरी बनाउने। सबै उद्योग वाणिज्य सङ्घको खेम भाइ यहीँ हुनुहुन्छ मेचीनगर, महतो भाइ यहीँ हुनुहुन्छ गौरीगञ्ज, जो जो जहाँ जहाँ कुमार भाइ यहीँ हुनुहुन्छ कन्काईको मान्छे, अहिले उपाध्यक्ष हुनुहुन्छ होला प्रदेशमा, तर मान्छे त कन्काईकै हो। सबैजनाले आज एउटा प्रतिबद्धता कायम गर्नु, सत्यलाई स्वीकार्ने, सत्य बोल्ने, सत्यको लागि लागि पर्ने। हिजो द्वन्द्वमा छिनिएका सामान फिर्ता गराउने झापाका व्यवसायी आज गलेको मानसिकतामा बोलिरहँदा, युवा भाइले यहाँ बोलिरहँदा म उहाँ गलिरहेको थिएँ। कमसेकम नगल्नुहोस् तपाईँहरू, यहाँबाट बाहिर बसे पनि तपाईँमा स्पिरिट चिराइरहनुपर्छ।